यो डाँडा हो, तल चाहिँ यस्तो छ क्या, तल हेर्नुहोस् यस्तो छ, डेन्जर छ क्या। बच्चाहरू लिएर आउन धेरै गाह्रो छ। बरु अरू ठुल्ठुलो मान्छेहरू आयो भने त त्यस्तो केही नराम्रो छैन, ठिकै छ। डाँडा हेऱ्यो भने यहाँ हेर्नुहोस्, यो ग्राउन्ड हो, यो ग्राउन्डमा बालुवै बालुवा छ क्या। तर मान्छेहरू यसो छुट्टी भएको बेला यसो घुम्न रमाइलो। कस्तो लाग्यो यो ठाउँ? यो ब्रदरहरूलाई कस्तो लाग्यो ठाउँ? यो
एकदम रमाइलो ठाउँ छ।
रमाइलो छ है, बबाल छ होइन?
फर्स्ट टाइम आएको हामी घुम्न है।
Hello guys, welcome to YouTube channel, welcome to my new blog. आज हामी घुम्न जाँदैछौँ बाउ छोरी मिलेर चाहिँ लभ डाँडा है। म र छोरी दुईजनै जान लाग्यो है। छोरी यता हाई गरिदेऊ ल। लभ डाँडा गएर हामी दुईजना राम्रो राम्रो भिडियो बनाएर हजुरहरूलाई देखाउनेछौँ है। ल त गाइज हामी जाने हो। यस्तो ग्राउन्ड रहेछ हेर्नु, मान्छेहरू खेल्नको लागि। अब कोही फुटबल खेलिरहेछ, कोही बाइकहरू सिकिरहेछ। यो ठाउँमा लभ डाँडा जाने बाटो हो, यो ग्राउन्ड हो क्या। यस्तो छ ग्राउन्ड। यो माथिको डाँडा हजुरहरूले जुन देखिराख्नु भएको छ नि, हो यो माथि चाहिँ डाँडा हो, लभ डाँडा, त्यो माथिको डाँडालाई भन्छ। अब त्यहाँ माथि हामी गएर के के रहेछ यसो हजुरहरूलाई म देखाउँछु होला है। हस् त। छोरीलाई बालुवा खेल्नु पर्यो रे, यति बालुवा थिएन अन्त हाम्रो उतातिर, त्यही भएर यहाँ चाहिँ बालुवा खेल्ने। अब हामी माथि डाँडातिर लाग्दैछौँ। आऊ, कस्तो भइरहेछ तिमीलाई? रमाइलो भइरहेछ? अब हामी कहाँ जान लाग्छ? अब खानेकुराहरू त्यहीँ पाउँछ होला नि। ल त साथीहरू, अब हामी माथि डाँडामा जाँदैछौँ है। डाँडा धेरै नै उकालो छ, अब त्यहाँ जाँदैछौँ है हामी। यस्तो छ डाँडा, जाने बाटो यस्तो रहेछ हेर्नुहोस्, कति सानो बाटो रहेछ क्या। बाइक राख्ने ठाउँ पनि छैन, बाइक उतै राखेर आएको। यहाँ माथितिर हामी जाँदैछौँ। डाँडामा सानो बाटो यस्तो छ डाँडा, कस्तो त्यो रहेछ डाँडा, लास्टै उकालो रहेछ। अब त्यहीँ हामी माथि जान लागेको डाँडामाथि। घाँटी क्लियर छैन, रुगाले गर्दा घाँटी बसिसकेको रहेछ, तैपनि हामी जाँदैछौँ है। ल त गाइज हामी माथि डाँडामा चढ्दैछौँ है। अब डाँडा धेरै ठुलो नै रहेछ, तर बाटो एकदमै खतम रहेछ। यहाँ हेर्नु त बाटो यस्तो खबड्याङ खुबडुङ छ क्या। अब के गर्नु, चिप्ले भने त गयो, त्यस्तो रहेछ। हामी माथि जाँदैछौँ डाँडामा। जे भयो भने रमाइलो छ, मान्छेहरूलाई रमाइलो गर्नको लागि आउँछ। यसो टाइम पास पनि, छुट्टी भएको बेला छोरीलाई पनि लिएर आएको छु। ल हेलमेट समा, हेलमेट समा, हेलमेट समाइराख ल। कस्तो लाग्यो यो ठाउँ? कताबाट बाटो छ अरे? बाटो पनि यस्तो छ कि दिमाग खाने खालको छ यार बाटो, बालुवै बालुवा छ। अब छोरी लड्ला भन्ने डर छ। हेलमेट समार, हेलमेट यो डोरी समा, डोरी नै छोड, नछोड है। एकदम खतरनाक बाटो छ यहाँ, डेन्जर छ। आउँदाखेरि यहाँ एकदम होस पुर्याएर हिँड्नुपर्छ कि, एकदम डेन्जर बाटो रहेछ यार माथि जानको लागि। हेर्नुहोस् पुरै भ्यू देखिन्छ है काठमाडौँको भ्यू। साथीहरू यही माथि हो लभ डाँडा भनेको, यही माथि हो। यही हो लभ डाँडा, यसै माथिलाई लभ डाँडा भन्छ। अब हामी माथि जाँदैछौँ है। अरू पनि भेटाएको रहेछ त गाई। अब माथि जाने हो हामी सबैजना सँगै। अब अघिदेखि भाइले फोन गरेको गरेको थियो, छिटो आउनु दाइ, छिटो आउनु, ढिलो भयो भनेर। अब जाँदैछु है। काठमाडौँको भ्यू त हेर्नु है, खतरनाक रहेछ यहाँ, डेन्जर छ यहाँ। अब पुरै काठमाडौँ नै देखिन्छ यार।
अलि स्वर बसिरहेछ।
अँ त्यही हो, यस्तो छ हेर्नुहोस् है लभ डाँडा माथिको दृश्य। यो डाँडा भनेको यति मात्रै डाँडा रहेछ, यतिमा भाइरल भएको ठाउँ यो लभ डाँडा भनेको यतिले डाँडा भन्छ है। एकदम डेन्जर छ बाटो, एकदम डेन्जर छ।
त्यो बाँध्नु भ्याउँछ उसले।
यतिमै अब घुम्ने बस्ने रमाइलो गर्ने। यहाँ हेर्नुहोस् यो बाटो सानो सानो बाटो देखिरहनु भएको छ, सबै सानो सानो बाटो नै छ क्या, ठुलो बाटो छैन यहाँ यो ठाउँको लागि। धेरै ठुलो बाटो छैन, एकदम सानो बाटो छ, उकालो चढेर आउनुपर्छ क्या यो ठाउँमा। तर दामी त दामी छ है गाइज। त गाइज अहिले हामी लभ डाँडा माथि छौँ, घुमघाम गरिरहेको छौँ, रमाइलो छ। यहाँ मान्छेहरू धेरै टाढा टाढाबाट पनि आउँछ यो ठाउँमा घुमघाम गर्नको लागि, रमाइलो छ क्या। यहाँ स्वच्छ हावापानी छ, त्यही हो। बालुवा पनि छ अलिअलि, बच्चाहरूलाई खेल्न अलि एकदम गाह्रै छ क्या यो ठाउँमा। त्यही भएर हामी घुमघाम गरेर पनि रहेछौँ, मजाको रमाइलो छ। गाइज तपाईँहरू पनि आउनुहोस् यो ठाउँमा, घुमघाम गर्नुहोस्, रमाइलो गर्नुहोस्, यो ठाउँको मजा लिनुहोस् क्या, बब्बाल छ है ठाउँ। हजुर हेर्नुहोस् डाँडा धेरै सानो छ तर मान्छेहरू यति छ क्या, घुम्ने ठाउँ यति नै हो क्या। यो यति मात्रै घुमिने छ, यो डाँडा हो। तल चाहिँ यस्तो छ क्या, तल हेर्नुहोस् यस्तो छ, डेन्जर छ क्या। बच्चाहरू लिएर आउन धेरै गाह्रो छ, बरु अरू ठुल्ठुलो मान्छेहरू आयो भने त त्यस्तो केही नराम्रो छैन, ठिकै छ। तर बच्चाहरू लिएर आउन गाह्रो छ यो ठाउँमा। यो एउटा डाँडाले गर्दा मात्रै भाइरल भएको हो, अब कुनै गीत मुभी आयो होला, त्यही भएर यो ठाउँ भाइरल भएको रहेछ। मान्छेहरू तर जे भयो भने आइरहेको हुन्छ क्या, प्याकम प्याक छ है मान्छेहरू। यो यहाँभन्दा हल्का टाढा हेऱ्यो भने यहाँ हेर्नुहोस् यो ग्राउन्ड हो, यो ग्राउन्डमा बालुवै बालुवा छ क्या। तर मान्छेहरू यसो छुट्टी भएको बेला यसो घुम्न, रमाइलो गर्न र खेलसेल गर्न, खेलसेल खेल्न आउँछ। कोही बाइक सिकिरहेछ, कोही के गरिरहेछ, तर रमाइलो चाहिँ रमाइलो छ, डेन्जर ठाउँ छ है। यहाँ यस्तो छ डेन्जर, हेर्नुहोस् यहाँबाट पुरै तर काठमाडौँ जस्तै पुरै देखिन्छ क्या, डाँडा काँडा पुरै देखिन्छ क्या यहाँ। कस्तो लाग्यो यो ठाउँ यो ब्रदरहरूलाई, कस्तो लाग्यो ठाउँ यो?
यो ठाउँ एकदम रमाइलो ठाउँ छ।
रमाइलो छ है, बबाल छ होइन?
फर्स्ट टाइम आएको हामी घुम्न है। बाइक कहाँ राख्नु तपाईँ?
डाँडा भनेको यति नै हो।
ओ टोली, बाइक कहाँ राख्नु?
अब यस्तै घुमघाम गरिरहेको छ। बाइक उतै तल राखिदिएको छु क्या।
त्यो ग्राउन्डको ठाउँमा।
अँ जाउन उता चटपटे बनाइसक्यो होला क्या, त्यहाँ दिदीलाई चटपटे पनि अर्डर गरेको छु क्या, चटपटे पनि बनाइसकेको होला।
ओइ ओइ, चटपटे त त्यहाँ चाहिँ सही बनाउँछ त्यो तल।
चटपटे खानु पऱ्यो, अब चटपटे खाएर जाने हो नि। अब यस्तै हल्का फल्का घुमघाम गऱ्यो। अझै पनि दृश्य देखाउँछु। यहाँनिर एउटा चटपटे पसल पनि छ, यहाँ मजा आएको चटपटे पसल पनि छ है यो ठाउँमा। त्यो सानो चटपटे पसल छ। यहाँ भाइहरू दाइ भनौँ सबैजना यहाँ बसेर खाइरहेको छ, मजाले रमाइलो पनि गरिरहेछ। यस्तो छ। मेरो छोरी पनि यहाँ चाउचाउ खाएर बसिरहेछ। दिदी बनाइदिनु भयो? ल ल दिदीले चटपटे रेडी गरिसक्यो, अब हामी खान जाने।
येल्लो खै त।
दिदीले चटपटे रेडी गरिसक्यो, अब हामी चाहिँ मजाले चटपटे खाने हो। कस्तो भाइ छ, कस्तो छ भाइ चटपटे?
दामी।
मिठो छ है। छोरी चटपटे खाने? नखाने? मिठै बनाउनु भएको छ दिदीले।
अरू हामीलाई।